माननीय सभामुख महोदय, हामी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक, यो विधेयक खास गरिकन राष्ट्रिय सभाबाट उत्पत्ति भयो। हामीले अघिल्लो पटक पनि सैद्धान्तिक हिसाबले छलफलमा भाग लियौँ र सो स्पिरिट अनुसार संशोधन प्रस्ताव पनि दर्ता गरायौँ। समितिमा छलफलका लागि बोलाइयो, हामीले आफ्ना कुराहरू राख्यौँ र समितिमा के अनुरोध गरिएको थियो भने दफावार छलफल हुँदा चित्त नबुझे के कारणले बुझेन हामीले हालेका संशोधनहरू, चित्त बुझे सम्मानित समितिले स्वीकार गरोस् भनेर अनुरोध गरिएको थियो। अहिले समितिको प्रतिवेदनसहित यो आएको छ। प्रतिवेदन हेर्दा संशोधन दर्ता गराएका विषयहरू यहाँ छुटेका छन् र त्यसो भएको हुनाले म यो छलफलमा भाग लिइराखेको छु। मैले त्यसबेला संशोधनमा के हालेको थिएँ भने खास गरिकन कानुनको अभावका कारणले हाम्रो देशमा भ्रष्टाचार भइराखेको भने होइन। हाम्रो समस्या चाहिँ मानसिकतामै र अझ भ्रष्टाचारलाई भन्दा एउटा महारोग, अझ त्यसलाई सफ्ट भाषामा भन्ने हो भने एउटा संस्कारका रूपमा विकास भएको छ। भ्रष्टाचार गर्न सक्ने खुब बहादुर जस्तो, भ्रष्टाचार गर्न नसक्ने चाहिँ निरीह जस्तो, यस्तो भाष्य बन्दै गएको छ। यस्तो परिस्थितिमा खास गरिकन भ्रष्टाचारका विरुद्ध एउटा सामाजिक जागरण भन्ने शीर्षक राखेर नागरिक सशक्तिकरण र नागरिक स्तरबाटै खबरदारी गर्ने, अब उच्च ओहदामा बस्ने पदीय जिम्मेदारी लिनेहरूलाई सार्वजनिक रूपमा बहिष्कार गर्ने जस्ता नागरिकहरूलाई समेत सशक्त बनाएर अगाडि नल्याउँदासम्म दण्डित गर्न सकिँदैन। किनभने हामी कहाँ अहिले हेऱ्यौँ भने सबभन्दा धेरै विवादमा मान्य मन्त्रीजीहरू, उच्च पदस्थ सचिवजीहरू परिराख्नु भएको छ। एक दुईवटा उदाहरण मलाई भन्नुहुन्छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, म आफै भएको पूर्वाधार विकास समिति अन्तर्गत त्यो पर्दछ। यो सरकार बनेको दिनदेखि लगातार 3 दिन अगाडिसम्म सिक्टा सिँचाइ परियोजनाको बोलपत्र आह्वान गर्दासम्म सेटिङमा ठेक्का गर्ने यस्तो प्रकारको कल्चर बढेर गएको छ। भन्दा या त कानुनलाई हातमा लिएर जसले भ्रष्टाचार गर्न सक्दछ त्यो बहादुर जस्तो छ। त्यसैले नागरिक स्तरबाट नागरिकलाई नै सशक्त बनाएर उच्च तहमा बस्ने सार्वजनिक पद धारण गर्नेहरूलाई नागरिक स्तरबाट बहिष्कार गर्ने, खबरदारी गर्ने परिस्थिति सिर्जना नगर्दासम्म यसलाई व्यवस्थित गर्न सकिँदैन भन्ने मेरो निष्कर्ष छ र यसलाई समावेश गरियोस् भनेर सम्मान्य सभामुख मार्फत पुनः म अपिल गर्न चाहन्छु। र यहाँ यसको उद्देश्य र कारणमा के लेखिएको छ भने आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सङ्कल्प गरेको भनेर सुरुमा लेखिएको छ। तर सरकार सँगसँगै के गरिराखेको छ भने कानुनको अभावले भ्रष्टाचार नभएको भन्ने कुरालाई कसरी म पुष्टि गर्न चाहन्छु भने निजीकरण ऐन 2050लाई संशोधन गर्न भनेर अध्यादेश 2080 जारी गरिएको छ। यतातिर सामाजिक न्यायको कुरा गर्ने, उतातिर चाहिँ फेरि अध्यादेश मार्फत भएका सबै संस्थानहरूलाई निजीकरण गर्ने भनेपछि कानुन नै हातमा लिएर यसरी जे भ्रष्टाचार गर्ने श्रृङ्खला अगाडि गएको छ, यस हिसाबले पनि नागरिकलाई सशक्त बनाउने र यसमा नागरिकको हस्तक्षेपकारी भूमिकालाई सुनिश्चित गर्ने कुरा चाहिँ ज्यादै जरुरी छ र प्रभावकारी बनाइनुपर्छ भन्ने कुरा सशक्त रूपमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई सम्मान्य सभामुख मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सभामुख महोदय, यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक, यो सम्बन्धित समितिको प्रतिवेदन सहित हामी यहाँ छलफल गर्दैछौँ। यो छलफलको खासै अर्थ त छैन होला, तर पनि यो भ्रष्टाचार निवारण जस्तो अत्यन्त गम्भीर विषयमा जसरी यो ऐनलाई संशोधन गर्दाखेरि धेरै महत्त्वपूर्ण कुरामा, गम्भीर कुरामा ध्यान जानु पर्थ्यो, त्यसरी ध्यान जान सकेन। त्यसकारण कतिपय चाहिँ महत्त्वपूर्ण र गम्भीर कुराहरू यो सभामुख महोदय मार्फत संसदमा र संसद मार्फत चाहिँ सम्पूर्ण जनसमुदायमा म जानकारी गराउन चाहन्छु। भ्रष्टाचार जस्तो राष्ट्र र जनता विरुद्धको जघन्य अपराध गर्ने जो कोहीलाई पनि उन्मुक्ति हुनु हुँदैन, कारबाहीबाट उसले मुक्ति पाउनु हुँदैन भनेर धेरै पहिलेदेखि बहस छलफल हुँदै आयो। म आफै कुनै बेला राज्य व्यवस्था समितिमा थिएँ र यो भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी चाहिँ ऐन बनाउँदाखेरि म स्वयं पनि त्यसमा सहभागी थिएँ। हामी त्यति बेलै पनि प्रयत्न गऱ्यौँ, त्यति बेलै पनि कोसिस गऱ्यौँ, त्यसमा हामी सफल हुन सकेनौँ र आजको चेतनाले समेत सबैलाई चाहिँ भ्रष्टाचारको का कारबाहीको अनुसन्धान र कारबाहीको दायराभित्र ल्याउन सकेको छैन। मलाई दुःख लागेको छ। न्याय क्षेत्रका प्रश्नहरू उठिरहेका छन्, सेनाको प्रश्न उठिरहेको छ, कोही पनि उन्मुक्त नहुने, उन्मुक्ति नपाउने खालको व्यवस्था गर्नु जरुरी थियो। यो ल्याप्सेस, यो कमजोरी यो चाहिँ ऐनमा देखिन्छ। बरु अख्तियारको चाहिँ मेन पावर बढाउन सकिन्छ, उसलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउन सकिन्छ र उसलाई अझै शक्तिशाली बनाउन सकिन्छ, तर सबैलाई चाहिँ अनुसन्धान र कारबाहीको दायरामा ल्याउनु जरुरी थियो, मेरो एउटा चाहिँ अनुरोध छ। अर्को कुरा, यो कतिपय चाहिँ अदृश्य खालका भ्रष्टाचार हुन्छन्, कतिपय सडकका ठेक्का हुन्छन्, कतिपय चाहिँ सिँचाइका ठेक्का हुन्छन्, ठुल्ठुला ठेक्काहरू हुन्छन्, त्यसमा सेटिङ हुन्छ, मिलेमतो हुन्छ, अरबौँ त्यसमा चाहिँ घाटा राज्यले बेहोर्नुपर्छ। अनि फुल रेटमा चाहिँ ठेक्का हाल्ने र त्यसपछि चाहिँ धेरै राज्यले पाउनुपर्ने रकम चाहिँ खेर जाने, क्षति हुने, यस्तो खालको चाहिँ अदृश्य खालको अप्रत्यक्ष खालको भ्रष्टाचार गर्नेलाई पनि यो दायरामा ल्याउनु पर्थ्यो भन्ने मेरो चाहिँ विशेष जोड छ। त्यस्तै गरी यो भ्रष्टाचार सम्बन्धी यो ऐनमा यो सजायको चाहिँ जुन चाहिँ जेल सजाय र जरिवानाको यो चाहिँ अनुपात हो, यो सङ्गतिपूर्ण देखिँदैन। सार्वजनिक संस्थालाई हानि नोक्सानी भएमा 3 वर्ष जेल अनि 10,000 रुपियाँ मात्रै जरिवाना। त्यस्तै गरी गोपनीयता कायम नगरेमा 6 महिना जेल तर 5,000 मात्रै जरिवाना। यो जरिवानाको चाहिँ एमाउन्ट यति कम किन राखिएको हो? धेरै जरिवाना गर्दाखेरि त राज्यलाई चाहिँ फाइदा हुन्थ्यो होला, यसमा चाहिँ अलि सङ्गतिपूर्ण देखिँदैन। एउटा अत्यन्त गम्भीर विषय छ, विशेष अनुदान म सक्छु एकदम अन्तिममा विशेष अनुसन्धान विधि र नवीन प्रविधिको प्रयोग गर्न सक्ने भन्ने प्रावधान राखेर नियन्त्रित अनुसन्धान कन्ट्रोल डेलिभरी भन्ने र गुप्त अनुसन्धान कारबाही अन्डर कभर अपरेसन जस्तो चाहिँ यो पञ्चायत कालको चाहिँ जस्तै फेरि अन्डर कभर अपरेसन गर्ने खालको चाहिँ जुन प्रावधान राखिएको छ यो बेठिक छ, गम्भीर छ भन्ने कुराको ध्यान आकर्षण गराउँदै बिदा हुन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको छ, ध्यान दिनुहोला।
धन्यवाद।